अब भयो ल,
रुमहरू छन् त्यो त देखियो। अनि यहाँबाट कताबाट हो?
हामी राइट जाने।
यहाँबाट? स्योर?
ए
वान वे रहेछ जानु
वान वे त वान वे नै हो। मैले त्यो एउटा पार्किङ रहेछ, एउटा नपार्किङ, के बाटै चिन्दैन कि मैले। मलाई सोधेर बनाएनन् बाटो। अनि मलाई त यो सहरमा बस्न नि मन लाग्नु।
अनि लेफ्ट जाने हो।
अब उसले हेर्न त उहाँ रिसाएर अनि गाडीलाई थुक्नुहुन्छ भने।
बाजेले।
म त फेरि गाडीमा बसेपछि मेरो एङ्गर इस्यु यस्तो हुन्छ।
रिसाउनुहुन्न कि, रिसाएर गाडी चलाउनुहुन्न, रिसाएर श्रीमानसँग कुरा गर्नुहुन्न, रिसाएर बच्चासँग कुरा गर्नुहुन्न। ल छोरो कप खाऊ। I got you cup from the work.
Cup. There's no cup, Coke, Baba.
Cup.
There's a cup.
Cup. You want a Coke? Coke खाऊ।
यहाँ छ कि कोक छ यहाँ?
ल कोक खाऊ।
यहाँ छ, यहाँ छ के? भर्खर भन्दै थिएँ रिसाएर कुरा गर्नु भएन,
रिसाउँछिन् मात्र यिनी रिसाएको देख्दा त, यिनी रिसाएको देख्दा त नि त यहाँबाट त जाँदैन त यता।
अलि अगाडिबाट।
ए अगाडिबाट।
यहाँबाट त यता लानु पऱ्यो, यता जानु पाइएन,
This is not the right thing.
हजुर?
यो लेनमा बस्नु पाइएन होइन अगाडि जाने भएपछि त।
होइन, पाइनु त पाइयो के अरे।
अलि नराम्रो है।
अनि यहाँ पाइनु चाहिँ पाइयो त्यहाँ बस्न त।
ए पाइँदो रहेछ
हामी चाहिँ लेफ्ट जाने, के लेफ्ट जाने हो नि त। अब यो यहाँ हेर्नु न, तिनवटा लेन मध्ये उता वान वे त उता भयो, यहाँबाट होइन अर्को पारी अक्रसबाट लेफ्ट त जाने, यहाँबाट होइन कि यहाँभन्दा पारिकोबाट।
यता वान वे भनेको। अँ अनि
अनि यहाँ हेर्नु पऱ्यो थर्डको पनि हामी लेफ्ट जाने हो भनेपछि अब यहाँ पनि दगुर्ने भन्ने भने यो बेलामा दगुरेर आउँदाखेरि उहाँलाई लाग्यो भने उहाँकै दोष हुन्छ।
अँ
अँ
त्यहाँबाट दगुर्नु हुन्न कि यहाँ त कस्तो गर्छन् मान्छेहरू, कति उडाउँछन्। रोजर र वाडल रोजर्स भन्ने कता कता सुनेको थिएँ, वाडल रोजर्स भन्नेमा जाम होइन। त्यसपछि वाडल रोजर्सले कता लैजानुहुन्छ, त्यहीँ जाने हो। यहाँ त भ्याले पार्किङ गर्न पाइँदो रहेछ। यहाँ कसैले लगेर रेस्टुरेन्टमा खुवाए पनि हुने कि यस्तो यत्तिकोमा
रेस्टुरेन्ट साह्रै महँगो छ के मोकोचिना, मिकोचिना।
ए भित्र
अँ
रेस्टुरेन्टहरू थियो। अनि हामी गएको थियौँ अघि पार्कमा। अब नि पार्कमा पार्क चलाउनु त पैसा चाहिन्छ, पैसा त अब केही न केहीबाट त निकाल्न पऱ्यो।
अँ
त्यहाँ रेस्टुरेन्ट बनाएर रेस्टुरेन्ट चलाउनु दिएपछि त पैसा तिर्छन्, पैसा तिर्नलाई उनीहरू महँगोमा बेच्छन्, महँगो बेचेपछि अनि धेरै पैसा आउने।
हस् cup.
महँगो बेच्ने भनेको चाहिँ थोरै दिने
अँ
अनि सकभर नपकाएको काँचो कोही कोही के गरेको त्यस्तो त्यस्तोहरू भने। अब तिमी त सिङ्गापुरे मान्छे होइन, सिङ्गापुरतिर काँचो काँचो राख्ने मान्छे। यता त इन्डियाका पसलहरू पनि छन् थुप्रै भन्थे इन्डियनहरू होइन सिङ्गापुर।
कहाँ यहाँ सिङ्गापुरमा त हो, त्यहाँको त कति 1/3 के अरे एक चौथाइ त 1/4 इन्डियन हो जनसङ्ख्या त्यहाँको।
इन्डियनहरू भन्नाले इन्डिया त्यहाँ अब सिङ्गापुरको टाइपले इन्डिया र चाइनाको मिक्स गरेको खाना हुने भने त्यसलाई त सबै, त्यसले त सबैलाई जित्नुपर्ने हो कि।
अँ अँ
इन्डिया त्यत्रो पपुलेसन, चाइना उत्रो पपुलेसन
त्यही त
है। छोरी ऊ यता जानु त हुन्थ्यो होइन, अहिले आज भ्याइएन कि के गर्ने, मलाई सुत्नुपर्छ र पो त।
त्यही त। मेक्सिकन फुड रहेछ, 1918बाट सुरु गरेको, 100 वर्षभन्दा 105 वर्ष भएछ के अरे 7।
Museum of something and science भन्ने यहाँ रहेछ।
म्युजियम अफ साइन्स अघि घुमेको त त्यसैमा।
ए हो, यसको बाजेलाई मैले केही बेस
अँ त्यही पुगेको थियौँ कि हामी अघि।
राइट लेन मस्ट एक्जिट भन्छ क्या, हामी एक्जिटमा गएको छौँ।
पार्दिनँ। तिमीहरू आएर त अब यो सहर जाम भनेर आइयो होइन, नत्र
अँ
हामी सहरहरू खासै आउँदैनौँ कि,
किन आउने हामी? सहरसित मतलबै छैन कि हामी जङ्गल एक त हराइन्छ, अर्को जङ्गलतिर कति रमाइलो हुन्छ।
हराइन्छ भन्ने नहिँड्ने हो सर।
हामी छोरी फेरि यस्तो ठ्याक्क सुकुस सुन्नै पर्दैन जङ्गलमा गयो भने।
मलाई मन पर्दैन कि फेरि यो सहर जस्तो।
बिसन्चो पनि हुँदैन, माटो र ढुङ्गा पाएपछि छोरीलाई केही हुँदैन, त्यसमा पानी थपिदिनुपर्छ, दिनभरि केही गर्नु पर्दैन। सहरमा लयो रोज्दै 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 गर्छन्, रोज्दै रोज्दै गर्छन्।
Air? Sorry.
Alright, baby.
There you got it? Okay. Air चाहियो अरे कि एयर।
Here? You need ए एयर बन्द नगर न छोरीहरू, अनि उठ्न पर्छ कि तिमीहरू पनि हामी जस्तै।
air यहाँ एसी डक्ट बन्द रहेछ कि।
यस्तो छ के प्रब्लम, राइटबाट आयो भने लेफ्टमा पुग्नुपर्छ, अनि प्रत्येक लेनमा फेरि लाइट दिनुपर्छ। एकचोटि लाइट दिएर स्वाट्ट जाने गर्छन् फेरि मान्छेहरूले। अनि पुलिसले भेट्टाउनु त्यस्तो गरिस् भने मान्दैन दाजु भन्नु, फेरि पैसा पर्छ, पैसा त सरसँग छैन, नभएपछि लाइट दिएर आउनु पऱ्यो नि। त्यो डालसको डाउन टाउन भन्ने त्यही हो भाइ। हेर अब हराउँछु, त्यही भएर म त्यस्तै त्यस्तै सहर बजारतिर जाँदिनँ। रत्न पार्कमा हराउने मान्छे मै हो।
त्यो हाम्रो रत्न पार्कै त्यही रहेछ होइन?
यहाँ फेरि यस्तो छ, अघि मैले भन्न खोजेको कन्टिन्युस कतिपय अब सिटीहरू ठुला देखिने अनि ठुला ठुला घर हुने भन्ने चाहिँ हो। सिटीभन्दा बाहिरका साना साना सिटीहरू फेरि धनी धनी बस्ने हुन्छ कि ठुला धनीमानी चाहिँ बाहिर गएर बस्छन्। अनि कतिपय सिटीहरू यहाँका यो डालस काउन्टीको एउटा छ हाइल्यान्ड पार्क भन्ने, अनि ट्यारेन्ट काउन्टीको साउथ लेक भन्ने छ। हाइल्यान्ड पार्कमा त को बस्छ थाहा छैन, साउथ लेकमा फेरि इन्डियन मात्रै हो। तिनीहरू अमेरिकाकै सबभन्दा धनी सिटीहरूमध्ये पर्छ पर क्यापिटा इन्कमको हिसाबले।